प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। काठमाडौँ सामुदायिक मण्डलीद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदाझै यस कार्यक्रम प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्म तपाईहरूले गुड न्युज एफएम 105.1 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ भ्यागुताहरुसँग अर्को एक रात। परमप्रभुले प्रतिज्ञा गर्नुभएको मह र दुध बग्ने देशमा इजरायलीहरूलाई जान नदिने फारोको साम्राज्यमा आएका विभिन्न महामारीहरूको समयमा मोसा र फारो राजाको बीचको एक रोचनात्मक विषयले मेरो हृदयलाई आकर्षण गर्यो। आउनुहोस् यसलाई विस्तृत रूपमा हेरौँ। मिश्र देशमा आएका विभिन्न विपत्तिहरू प्रस्थान 7 अध्यायदेखि सुरु भएर 11 अध्यायसम्म अन्त्य भएको छ। बाहिरी रूपमा फारोको दासत्वबाट इजरायलीहरूलाई रिहा गर्न ती महाविपत्तिहरू देखा परेको थियो, तर भित्री रूपमा ती विपत्तिहरू मिश्री देवी देवतामाथि परमप्रभुको पूर्ण न्यायको भयानक प्रहार थियो। मिश्र देशमा 10वटा विपत्तिहरू आएका थिए। हिब्रूको परम्परा अनुसार 10 अङ्कले दुष्टमाथि ईश्वरीय न्यायको पूर्णतालाई रेखाङ्कित गर्दथ्यो। त्यो हरेक विपत्तिले त्यहाँ अवस्थित प्रत्येक मूर्तिमाथि प्रहार गर्यो। परमेश्वरबाटको विपत्तिहरूले मिश्रीहरूको नजरमा ती मूर्तिहरूलाई विनम्र बनायो। मोसाका परमेश्वर यहोवाको सामुन्ने ती मूर्तिहरू नपुंसक सरह भए। मिश्रीहरूको निम्ति ती मूर्तिहरू अत्यन्त पवित्र र आफ्ना देवताहरूका प्रतीक थिए, तर ती सबै परमेश्वरबाटको अपमान र न्यायमा संलग्न गराइए। विपत्तिमा तिनीहरूका देवताहरूले तिनीहरूलाई बचाउन र बदला लिन पूर्ण असहाय भएको प्रमाणित गरिदियो। तर पनि ती सबै 10वटा विपत्तिहरूको खण्डन यस पाठको प्रमुख उद्देश्य भने होइन। त्यसैले आज भने हामी ती 10 विपत्तिहरूमध्येका दोस्रो विपत्ति भ्यागुताको विपत्तिलाई हेरौँ। भ्यागुता मानव जीवन र प्रजनन क्षमताको प्रतीक हो। मिश्रीहरूका देवताहरूमध्ये एउटा देवता भ्यागुताको टाउको भएको स्त्रीको रूपको थियो, जसलाई हेकेट देवता भनी पूजा गरिन्थ्यो। प्रस्थान 8 अध्यायको 1 देखि 4 पद। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, गएर फारोलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, मेरा प्रजाहरूलाई मेरो आराधना गर्नलाई जान दे। तैँले तिनीहरूलाई जान दिइनस् भने म तेरो सारा देशलाई भ्यागुताहरू पठाएर सताउनेछु, अनि नील नदी भ्यागुताले भरिनेछ र ती तेरो महल, तेरो सुत्ने कोठा, तेरो पलङ, तेरा अधिकारीहरूका घर घरमा र तेरा प्रजामाथि र तेरा चुलाहरू र पिठो मुछ्ने आरीहरूमा आउनेछन्। ती भ्यागुताहरू तँ र तेरा प्रजाहरू र तेरा सारा अधिकारीहरूमाथि पनि आउनेछन्। परमेश्वरले भन्नुभए जस्तै मोसा र हारूनले मिश्रका पानीलाई रगतमा परिणत गरेर देखाएको पहिलो आश्चर्यचकित चिन्हलाई देख्दा पनि फारोले आफ्नो हृदय कठोर बनाए। फारोका जादुगरहरूले पनि आफ्ना गोप्य सिपद्वारा त्यसै गरे र झनै फारोले आफ्नो हृदय कठोर बनाए। हृदय कठोर बनाउनु भनेको के हो त? यसको मतलब परमेश्वरको हातका आश्चर्य कर्मलाई आफ्नै आँखाले स्पष्ट देख्नु र पनि उहाँको वचन र उहाँप्रति समर्पित हुन इन्कार गर्नु हो। यसको अर्थ उहाँप्रति आफ्नो रुष्टता र अनाज्ञाकारिता प्रकट गर्नु र उहाँको न्यायको अनादर गर्नु हो। फारोसँगै कठोर हृदय भएकाहरू यसो भन्न लागे, परमप्रभु को हुन् र हामी उहाँको बोलीको आदर गरौँ? भ्यागुताको विपत्तिका कारण मिश्रहरूको जनजीवन यति साह्रो प्रभावित भएको थियो कि फारोले मोसा र हारूनलाई ती विपत्ति हटाउन फेरि पनि बिन्ती गरे। ती भ्यागुताहरू परमप्रभुले नै पठाउनु भएको हो भनी फारोले स्वीकार गरे। फारो भ्यागुताको विपत्तिबाट यति साह्रो चिन्तित भएका थिए कि उनले मोसा र हारूनले उनको आग्रह अनुसार गरे भने इजरायलीहरूलाई बलि चढाउन र आराधना गर्न जान दिने निदो गरे। यो सम्झौतालाई मोसा र हारूनले समर्थन गरे र यो फारोको विपत्ति हटाउने युक्ति मात्र थियो। प्रस्थान 8 अध्यायको 8 देखि 10 पद। तब फारोले मोसा र हारूनलाई बोलाउन पठाए र भने, परमप्रभुसित बिन्ती गर कि उहाँले म र मेरा प्रजाबाट भ्यागुताहरू लैजाउन् अनि परमप्रभुको निम्ति बलि चढाउनलाई तिम्रा मानिसलाई म जान दिनेछु। मोसाले फारोलाई भने, हुकुम गर्नुहोस्, कुन बेला?
म तपाईँ र तपाईँका अधिकारीहरू र तपाईँका प्रजाका निम्ति बिन्ती गरौँ र भ्यागुताहरू तपाईँ र तपाईँका घरहरूबाट नष्ट भएर जाउन् र नील नदीमा मात्रै रहुन्। उनले भने, भोलि। मोसाले भने, तपाईँको वचनअनुसार नै होस् र तपाईँले जान्नुहोला कि परमप्रभु हाम्रा परमेश्वर जस्तो अरू कोही छैन। यस सम्झौताले मेरो ध्यान आकर्षण गर्यो। जब मोसाले फारोलाई कहिले भ्यागुताहरू हटाएको चाहनुहुन्छ भनेर सोधे, तब फारोले भोलि भनेर जवाफ दिए। यदि भ्यागुताको विपत्तिले फारोलाई यति साह्रो सताएको थियो भने अझ एक रात भ्यागुताहरुसँग बिताउनलाई फारोले किन भोलि भने होला? आजको एपिसोडको शीर्षक भ्यागुताहरुसँग अर्को एक रात पछाडिको मुख्य कथा यही नै हो। परमेश्वरको सूचनालाई इन्कार गर्ने व्यक्तिहरू फारो जस्ता थिए। उनीहरू संसारिक कुरालाई माया गर्थे। उनीहरू आफ्ना पापपूर्ण प्रवृत्तिबाट मुक्त हुन चाहँदैन थिए। उनीहरू केवल आफ्ना पापहरूको परिणामबाट मात्र परिवर्तन हुन चाहन्थे। उनीहरू बरु भ्यागुताहरुसँग अर्को एक रात बिताउन चाहन्थे। 1 यूहन्ना 2 अध्यायको 15-17 पद। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। जीवनको सेखी र घमण्ड चाहिँ संसारले प्रस्ताव गर्ने मध्येका हुन्। फारो जस्तै धेरै मानिसहरू यसलाई प्राप्त गर्न संसारिक ढाँचातर्फ लाग्छन्। बाइबलका टिप्पणीकर्ता विलियम बार्कले यसरी भन्छन्, घमण्ड यस्तो मैदान हो जहाँ अन्य पापहरू उम्रन्दछन् अनि यो यस्तो अभिभावक हो जहाँबाट अन्य पापहरू जन्मदछन्। यसले मानिसलाई केवल मूर्ख मात्र बनाउँदछ। हितोपदेश 19 अध्यायको 3 पद। मानिसको आफ्नै मूर्खताले त्यसको जीवन नष्ट हुन्छ, तरै पनि त्यसको हृदयले परमप्रभुको विरुद्ध रोष प्रकट गर्दछ। तिनीहरू फारो जस्ता थिए जसले आफ्नो देश परमेश्वरद्वाराको विपत्तिले नष्ट भएको हो भनेर देखे तापनि उहाँमा आत्मसमर्पण गर्न रुचाएनन्। उनीहरूले यहोवा र मोसाको विरुद्ध रोष प्रकट गरे। मूर्खहरू आफ्नो गल्तीहरूबाट सिक्न चाहँदैनन्, तर फर्केर त्यही खाडलमा जान्छन्। 2 पत्रुस 2 अध्यायको 22 पद। यी सत्य उखान अनुसार नै तिनीहरूलाई यसो भएको छ। कुकुर आफ्नो बान्तामा फर्की आउँछ र नुहाइदिएको सुँगुर हिलैमा लडीबडी खेल्छ। हाम्रो लागि पत्रुसले एउटा घिनलाग्दो उदाहरणको चित्रण गरेका छन्, तर भनौँ भने पाप घिनलाग्दो नै हुन्छ। सुँगुरलाई नुहाइदिएको जस्तै अविश्वासीहरू बाहिरबाट चिटिक्क भएको जस्तो देखिन्छन् र बान्ता गरेको कुकुर जस्तै अस्थायी रूपमा भित्रबाट आफूलाई आरामको महसुस गर्छन्, तर तिनीहरू आफ्नो पुरानो जीवनशैलीमै फर्किजान्छन् र त्यसैमा रमाउँछन्। धेरै पापीहरू पश्चाताप गर्न र परमेश्वरको कृपा प्राप्त गर्न मन पराउँदैनन्। उनीहरू केवल परमेश्वरको न्यायबाट मुक्त मात्र हुन चाहन्छन् अनि फारो जस्तै उनीहरूको परिस्थितिलाई बदल्ने कुनै पनि थोकलाई उनीहरू मन पराउँदैनन्। उनीहरू सधैँ बढिरहने त्यो घुमौरो चिप्लेटीमा खेल्न चाहन्छन् जसले केवल घमण्ड मात्र ल्याउँदछ। बढ्ता घमण्डले बढ्ता अनाज्ञाकारिता, बढ्ता पियक्कडपन, बढ्ता अनादर, बढ्ता भ्रम र बढ्ता लोभलाई निम्त्याउँदछ। जब उनीहरू अभाव, सङ्कष्ट र कठिनाइमा भासिँदै जान्छन्, उनीहरूको घमण्ड पनि झनै खत्तम हुँदै जान्छ। उनीहरूले उम्कने कुनै बाटो देख्दैनन्, बरु भ्यागुताहरुसँग अर्को एक रात बिताउने समस्यामा बाँधिन्छन्। तर त्यहाँ एउटा उम्कने बाटो छ। उनीहरूको हृदयको ढोकामा उभिनु भई येशूले ढोका ढकढक्याउनुहुन्छ। उहाँका हातहरू तिनीहरूतर्फ फैलिएका छन्। उहाँ भन्नुहुन्छ, मकहाँ आऊ, तिमीले अर्को रात भ्यागुताहरुसँग बिताउनु पर्दैन। मकहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु। मकहाँ आऊ र म तिमीहरूको हृदय र विचारहरूमा विश्राम दिनेछु। त्यहाँ कुनै भ्यागुता, भुसुना र झिङ्गाको विपत्ति हुने छैन। अब उपरान्त त्यहाँ कुनै कष्ट हुने छैन, तर केवल शान्ति, आनन्द र विश्राम हुनेछ। र म कहाँ कुनै पनि थोक लिएर आए तापनि म तिमीहरूलाई सुन्नेछु। तर अफसोस, फारो अत्यन्तै घमण्डी थिए, पश्चाताप नगर्ने पापी थिए, जसले परमेश्वरको वचनहरूमा ध्यान दिएनन्, उहाँको इच्छा अनुसार गर्न चाहेनन् र यहूदीहरूप्रति आफ्नै प्रतिज्ञा पनि पूरा गरेनन्। फारोले आफ्नै निर्णयहरू बनाए र परमेश्वरप्रति आफ्नो हृदय कठोर बनाए।
आज हामी फारो जस्तो नबनौँ। हामीप्रति परमेश्वरको प्रेम र पापी मानिसहरूमाथि उहाँले गर्नुभएको करुणालाई यदि हामी बुझ्दछौँ भने उहाँले हामीलाई परिवर्तन गर्न सक्नुहुन्छ। एफिसी 2 अध्यायको 4-5 पद। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। विलाप 3 अध्यायको 22 पद। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँका कृपाको अन्त्य कहिल्यै हुँदैन। हामी सबै कुरा पाउने योग्यको भएको होइनौँ, तर अयोग्य भएको थोकहरू उहाँ हामीलाई दिन रुचाउनुहुन्छ। जब हामी आफैलाई उहाँमा नम्र बनाउँदछौँ, तब उहाँ हामी कहाँ आउनुहुन्छ र आफैमा लिनुहुन्छ। याकुब 4 अध्यायको 6 पद। व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। याकुब 4 अध्यायको 10 पद। प्रभुको सामुने आफूलाई विनम्र तुल्याओ र उहाँले तिमीलाई उच्च पार्नुहुनेछ। यसर्थ आफूलाई परमेश्वरमा विनम्र तुल्याउनुहोस् र येशूद्वारा उचालिनुहोस्। भ्यागुतासँग अर्को एक रात नबिताउनुहोस्। मसँगै यो प्रार्थना दोहोऱ्याउनुहोस्। प्रभु, म मेरा भित्री पापहरूसँग अर्को एक रात बिताउन चाहदिनँ। मेरा घमण्डहरू र मेरा आत्मधार्मिकता मबाट लिनुहोस्। मलाई शुद्ध बनाउनुहोस्। मलाई परिवर्तन गर्नुहोस्। मलाई आफ्नो प्रतिरूपमा पुनर्रचना गर्नुहोस्। म मेरा सबै खराब कामहरूबाट पश्चाताप गर्दछु र तपाईँलाई पछ्याउन चाहन्छु। म नयाँ मानिस भएको छु र तपाईँमा विश्वास गर्दछु। मलाई अनन्तको जीवन दिन मेरो निम्ति मर्नुभएको लागि धन्यवाद। आमेन। यहाँहरूलाई बधाई छ, तपाईँ विश्वासी हुनुभएको छ। उहाँबाट सुन्न र परिवर्तन हुन आफ्नो हृदयलाई खोल्नुहोस्। तपाईँले अत्यन्तै शानदार यात्रा सुरु गर्दै हुनुहुन्छ अनि तपाईँ एक्लो हुनुहुन्न। हामीलाई पत्रचार गर्न नभुल्नुहोला, किनभने हामी तपाईँको वास्ता गर्दछौँ। साथै यदि यस कार्यक्रमप्रति यहाँहरूको कुनै सुझाव सल्लाह छन् भने यहाँहरूले हामीलाई पत्रचार गर्न सक्नुहुन्छ। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191। यहाँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुन्छ। हाम्रो इमेल आइडी रहेको छ arrow.kcc2020@gmail.com। हस्त, आजको कार्यक्रम यति नै। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट अवश्य हुने नै छ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार, जय मसीह, शुभरात्रि।
बिस्तारै बिस्तारै तिम्रो मायामा डुब्दैछु, बिस्तारै बिस्तारै बिलाउँदै जाँदैछु म, बिस्तारै बिस्तारै तिम्रो छेउमा आउँदैछु, बिस्तारै बिस्तारै तिमी जस्तै हुँदैछु म। बिस्तारै बिस्तारै तिम्रो मायामा डुब्दैछु, बिस्तारै बिस्तारै बिलाउँदै जाँदैछु म, बिस्तारै बिस्तारै तिम्रो छेउमा आउँदैछु, बिस्तारै बिस्तारै तिमी जस्तै हुँदैछु म। तिमीसँग हिँड्दै जाँदा बाटो बिराउँछु कि कतै, सोचे जस्तो हुन्न होला भनी मलाई डर लाग्छ,